यो जुम मिटिङको बिजनेस ट्रेनिङको चाहिँ छोटकरीमा उद्देश्य चाहिँ भन्नुपर्दाखेरि यो चाहिँ नेपालमा भएको बेरोजगार हैन र विदेशमा गइसकेपछि फेरि फर्किसकेपछि 80% चाहिँ विदेशबाट फर्केकाहरू चाहिँ फेरि पुनः बेरोजगारै निरन्तर भएको कारणले गर्दाखेरि त्यो चाहिँ 80% अथवा 80% चाहिँ बेरोजगार नहोस्, त्यसलाई चाहिँ एउटा त्यो ग्यापलाई फुलफिल गर्नको लागि हामी विदेशबाट फर्केकाहरूलाई अथवा नेपालमै बेरोजगार भएका र अर्को नेपालमै केही गरिरहेका उद्यमशील गरिरहेकाहरूले लिड गरोस् भन्ने हिसाबले र यो एकअर्कामा पहिला चाहिँ सिक्ने सिकाउने एउटा प्लेटफर्म बनाउन खोजेको हो होइन। यो चाहिँ विशेष गरिकन एन्टरप्रेनरसिप उद्यमशीलताको कन्सेप्टमा चाहिँ यो फ्री बिजनेस ट्रेनिङ हो। यो चाहिँ यसमा विभिन्न विषयहरू पर्दछन्। त्यसमध्येको कुनै पनि कम्पनी चाहिँ सञ्चालन गर्नको लागि यो सेयर, किनभने कुनै पनि कम्पनीको चाहिँ त्यसलाई भ्यालुलाई चाहिँ सेयरमा कन्भर्ट गरिया हुन्छ। त्यस कारणले यो सेयर मार्केट पनि एउटा कम्पनीको मात्रै चाहिँ नभइकन एउटा राज्यको एउटा मेरुदण्डको रूपमा राज्यको एउटा क्यापिटल अथवा मार्केट, राज्यको एउटा पुँजी बजार चाहिँ यो पुँजी बजारको रूपमा चाहिँ यसलाई लिने गरिन्छ र 2050 सालदेखि नेपालमा चाहिँ यसको पुँजी बजारको चाहिँ सुरुवात गरिएको छ। र यसमा प्रत्येक चाहिँ जसरी हामीले सामान चाहिँ बजारमा गएर किनबेच गरे जस्तै त्यहाँ बिक्री गर्ने र चाहिँ खरिद गर्नेको बजारमा देख्छौँ, त्यस्तै प्रकारले एउटा के अरे आर्थिक रूपमा कारोबार गर्ने अथवा कम्पनीको कुनै कम्पनीको सेयर कारोबार गर्ने प्लेटफर्मलाई सेयर बजार भनिन्छ र किन्ने जहाँ किन्ने र बिक्री गर्नेको चाहिँ प्लेटफर्म हुन्छ। र यसलाई राज्यले नियमन गर्नको लागि विभिन्न निकायहरूको चाहिँ यसमा आधिकारिक निकायहरू यसमा संलग्न छन् र यो कम्पनी अगाडि बढिरहेको छ। हुन्छ, हजुरहरूले आफ्नो त्यो चाहिँ म्युट गरिदिनु होला है, आफ्नो के अरे त्यो सरी म्युटमा बसिदिनु होला, नत्र अरूलाई फेरि डिस्टर्ब हुन्छ है। ल ठिक छ, ओके, सुनिरहनु भएको छ नि है? ओके,
एकदम सुनिरहेको छु सर, क्लियर छ, लाउड एन्ड क्लियर।
अब अस्ति भर्खरै
एकदम क्लियर छ।
अस्ति चाहिँ अलिकति थोरै यो विषयमा अब एक दिन चाहिँ हाम्रो मेरो साथी ब्रोकर कम्पनीको अथवा ब्रोकर माध्यमबाट ब्रोकरको तर्फबाट कसरी चाहिँ त्यो गर्ने भन्ने विषयमा र एक दिन अलिकति हाम्रो चाहिँ अर्थविज्ञ डाक्टर विजय सत्याल सरले यसको बारेमा अलिकति इन्भेस्टमेन्ट कम्पनीको बारेमा पनि जोडेर भन्नुभएको थियो। र हामी यो इन्टरप्रेनरसिपमा अथवा उद्यमशीलतामा चाहिँ यसको बारेमा यो सेयर बजार अथवा क्यापिटल मार्केटको बारेमा पनि पुँजी बजारको बारेमा अलिकति चाहिँ बुझ्नु एकदमै राम्रो हुन्छ। र यदि हामीले कुनै कम्पनी एबिसिडी कम्पनीको अथवा यो सेयर बजारको बारेमा धेरै थोरै बेसिक नलेज पनि पायो भने भोलि गएर आफूले हाम्रो आफ्नै कम्पनीहरू चाहिँ को एनालाइसिस गर्न सक्छौँ र कुन कुन क्षेत्रमा कुन क्षेत्रलाई अलिकति बढी ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा एज अ होल एभरेजमा चाहिँ हामीले नेपालको पुँजी बजार, नेपालको चाहिँ कम्पनीहरूको चाहिँ अब अवस्था के कस्तो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले अब धेरैको बिचमा मैले सामान्य रूपमा प्रस्तुत गरेका थियौँ, तर धेरैको यो अहिलेको चाहिँ माहौल पनि नेपालमा यो सेयर बजारको बुलिस ट्रेन्ड चाहिँ जाँदै गरेको र त्यहाँ धेरै मान्छेहरू अहिले एक दुई वर्षको अन्तरालमा लगभग यो चाहिँ सेयर बजारमा इभन सेकेन्ड्री मार्केटमा त अब बिस्तारै आउँदैछन्, थपिँदैछ, तर यो साधारण के अरे आइपिओमा चाहिँ साधारण के अरे इनिसियल मार्केट भन्छ त्यसलाई, त्यो बजारमा चाहिँ आइपिओमा चाहिँ लगभग धेरै गुणाले बढेको हामीले चाहिँ थाहा पायौँ होइन, थाहा जानकारीमा आएको छ र अहिले डाटाले पनि त्यही देखाउँछ। किनभने एक दुई वर्ष अगाडि जब आइपिओमा भर्ने मान्छेहरू जम्मा 2-3 लाख चाहिँ फारम चाहिँ पर्थ्यो भने अहिले 15 लाख एउटा कुनै पनि कम्पनीको, ब्याङ्कको र चाहिँ इन्सुरेन्सको जुनसुकै हो, त्यसमा चाहिँ आइपिओको रूपमा यदि आयो भने चाहिँ धेरै गुणा, कुनैको 5 गुणा, कुनैको 6 गुणा त्यसरी सेयर बढ्ने गरेको छ र एउटा चाहिँ फारमभन्दा भनेपछि 15 लाखभन्दा बढी अहिले चाहिँ सेयर लगानी गर्ने अथवा चाहिँ डिम्याट होल्डरहरू छन्। त्यस कारणले गर्दा अहिले यो रेसियोलाई हेर्दाखेरि र हाम्रो सर्कलमा भएका कोही व्यक्तिहरूको धेरैको चाहिँ यो अलिकति चासोको विषय र यो विषयलाई अलिकति राम्रैसँग चाहिँ अध्ययन गर्नु पर्यो भन्ने चाहिँ गुनासो अथवा चाहिँ सल्लाह सुझाव आएको कारणले आजको दिनबाट अलिकति डेप्थमै जाउँ र अलिकति विस्तृत रूपमा यसै विषयमा केही समय अलिकति गत हप्ताको अथवा गएको सेसनहरूमा पनि अलिकति चाहिँ धेरैको सुझाव आएको कारणले यो चाहिँ अलि एउटा विषयमा अलिकति क्लियर गरेर जाउँ भन्ने विषयमा चाहिँ भएको कारणले त्यसलाई मध्यनजर गरेर आजदेखि अलिकति चाहिँ विस्तृत रूपमै जाउँ। यसको चाहिँ सेयर बजारको शिक्षाको बारेमा अलिकति नलेज दियो भने यसमा कति पनि घाटा छैन, हामी सबैलाई फाइदै छ र धेरै थोरै हामीले चाहिँ जानकारी पायो भने राम्रो हुन्छ भन्ने हिसाबले नै हुन त अब अहिले युट्युबबाट अब विभिन्न माध्यमहरूबाट यसको थुप्रै जानकारीहरू अथवा नेपालीमै चाहिँ यसको शिक्षाहरू लिन पाइन्छ, तर अलिकति सिस्टमेटिक तरिकाले, आधिकारिक तरिकाले अलिकति थोरै भए पनि ज्ञान सेयरिङ गरौँ र चाहिँ भन्ने उद्देश्यले आजबाट हामी सुरु गर्दैछौँ र केही समय चाहिँ यो निरन्तर हुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई पनि यदि चाहिँ सेयरिङ गर्ने चाहिँ इच्छा छ भने तपाईँले अब एक दुई वर्ष, एक दुई सेसन पछाडि फेरि चाहिँ हामीले हप्तामा चाहिँ तिन दिन हुन्छ भने एक दिन हजुरहरूले सेयरिङको समय राख्नुहोस् र आफूले पनि अध्ययन गर्नुहोला र 2 दिन चाहिँ म आफै समय लिनेछु। र आज चाहिँ अलिकति यो सेयर बजार के हो र सेयर के हो भन्ने विषयमा नै अलिकति चाहिँ सुरुवातबाटै बेसी कुराबाटै फेरि जाने विचार गरेको छु। र म यहाँहरूको बिचमा चाहिँ स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरू सबैले देख्नुभएको होला। देख्नुभयो? यो चाहिँ
देखाएको छु सर, देखाएको छु, एकदम क्लियर छ।
यसमा जानुभन्दा अगाडि म अलिकति चाहिँ थोरै हजुरहरूको अलिकति त्यो चाहिँ अवस्था कस्तो रहेछ भन्ने कुरा चाहिँ बुझ्न चाहेँ। तपाईँहरूले अहिलेसम्म सेयर मार्केटको चाहिँ म चाहिँ इभन आइपिओ भनौँ न, आइपिओमा कतिजनाले हाल्नुभएको छ? यहाँ उपस्थित हुनुभएको 26 जना हुन्छन्। 26 जना मध्येमा चाहिँ एसवाई टाइप गर्नु च्याट बक्समा गएर वाइ, अनि यदि हाल्नुभएको छैन सेकेन्ड्रीमा र अहिले चाहिँ आइपिओको कुरा गर्नुहोस् है, के अरे साधारण सेयर। कसैले चाहिँ यदि तपाईँले चाहिँ आइपिओ हाल्दै हुनुहुन्छ भने एस why why गर्नु त एकचोटि मात्रै गर्नु है। यस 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 च्याट बक्समा गएर गर्नुहोला। ओके, कुशलले लगाउँदै हुनुहुन्छ, प्रकाश बानिया, त्यसपछि विपिन मगर, प्रकाश जङ राणा, रजिन, ए सरी रजिनले नो भन्नुभएको रहेछ, स्याङतन, अनुप थापा, शिव चाहिँ नेत्र पौडेल, देवी।
सरकोमा प्रब्लम आयो।
एकैछिन है, मेरोबाटै अलिकति यहाँ प्रब्लम भयो। ठिकै छ, बेला बेलामा त्यस्तो भयो भने तपाईँहरूले यसो लिड गर्दै गर्नु है, सेयरिङ गर्दै गर्नु होला। मैले यहाँ किन गरिरहेको भन्दाखेरि जो हजुरले यदि मेरो टेक्निकल प्रब्लम भएर कुनै चाहिँ कनेक्सन टुट्यो भने हजुरले जो चाहिँ लगाइराख्नु भएको छ, जो अनुभव छ, तपाईँले यो विषयलाई अलिकति टक्क पारेर मैले जुनमा गर्दैछु त्यसमा तपाईँले प्लस गरेर डिस्कसन गर्नुहोस् र त्यसमा यदि नयाँ विषयलाई छोएर पनि जान सक्नुहुन्छ। र यो मैले पहिला पनि भनेको थिएँ, यो सेयर मार्केटको चाहिँ भनेको सेयर बजार भनेको चाहिँ अपारै हो र।
र यसमा चाहिँ बुझि नसक्नुहुन्छ, यसमा बुझेर साध्य पनि हुँदैन, समुद्रमा पस्या जस्तै हो। तर हामीले सुरुवात चाहिँ एउटा थोपा थोपा थोरै थोरै केही बेसिक कुराहरू चाहिँ थाहा हुनु आवश्यक छ। त्यस कारणले म यहाँ स्क्रिन सेयरबाट गर्न चाहेँ। हुन्छ, ओके। ल, मैले पहिला पनि यो भनेको थिएँ, सेयर बजार र व्यापार अपार, लगानी गरौँ सुरुमा 1000 भन्ने एउटा नारा पहिला पनि भनेको थियौँ, त्यो कुरा फेरि दोहोऱ्याएँ है। किनभने सेयर बजार भनेको चाहिँ यो व्यापारै हो, ट्रेडिङ हो, यो इन्भेस्टमेन्ट हो है, दुइटै कुरा चाहिँ यसमा लागु हुन्छ। ट्रेडिङ भन्नाले चाहिँ तपाईँको चाहिँ अब किन्ने र बेच्ने सर्ट टर्मको लागि हुन्छ भने इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले एउटा सेलेक्टेड कम्पनीमा मलाई दिनदिनै यो कारोबार गर्ने किन्ने बेच्ने गरिराख्दैन, यो झन्झरिलो हुन्छ, थाहा पनि हुँदै छैन। तर म एउटा सेलेक्टेड कम्पनीमा एउटा आइपिओमा मात्रै जति आइपिओ आउँछ हाल्दै जाने त्यो इन्भेस्ट हो। अनि त्यो बढ्ने बेलामा घट्ने बेलामा के भइरहेको थाहा छैन, त्यो बोनस आइरहेको छ। तर अर्को पनि अब म सेकेन्डरीमा गएर अब सेलेक्टेड कम्पनीहरू चाहिँ म छानेर अथवा ब्याङ्कहरू भयो होइन, पुरानो ब्याङ्कहरू त अहिले हामीले अब नयाँ ब्याङ्कहरू त अब अहिले आउन गाह्रो छ, किनभने नयाँ ब्याङ्कहरू भइरहेको ब्याङ्कहरू त मर्जमा गएर चाहिँ गाभिएर ठुलो ब्याङ्क हुँदैछ अनि त्यो घटाउँदैछ। अब नयाँ ब्याङ्कहरू आउँदैन। अस्तिको चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क के को लागि आएको भन्दाखेरि त्यो नयाँ चाहिँ नयाँ नयाँ प्रकारको क्षेत्रमा लगानी गर्ने अलिकति क्यारेक्टर चाहिँ अलिकति नयाँ प्रकारको भएको कारणले त्यो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गर्ने ब्याङ्क भएको कारणले त्यो चाहिँ आएको हो होइन। त्यस कारणले अहिले अब चाहिँ कमर्सियल ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क भयो, अब त्यो चाहिँ यस्तोहरू अब नयाँ चाहिँ ब्याङ्कहरू सायद खुल्न गाह्रो हुन्छ होला। त्यसले गर्दा म कुनै ब्याङ्कको चाहिँ सेयर किन्छु भन्यो भने पुरानै चाहिँ के ब्याङ्कको सेयरहरू नै किन्नुपर्ने हुन्छ। त्यो किन्नको लागि चाहिँ तपाईँले त्यत्तिकै गरेर हुँदैन, यसको प्रोसेसहरू चाहिन्छ। अनि सेकेन्ड्री मार्केटमै गएर चाहिँ तपाईँको खरिद गर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाहिँ इन्भेस्ट पनि हुनसक्छ र यो चाहिँ तपाईँको चाहिँ ट्रेडिङ पनि हुन्छ, दुइटै हुन्छ। इन्भेस्टमेन्ट भनेको चाहिँ लगानी मात्रै गर्ने र चाहिँ अब फाइदा बोनस हरेक वर्षको बोनस खाइराख्ने होइन, त्यो आइपिओ मार्फत या त सेकेन्ड्री मार्फतमा पनि इन्भेस्ट गर्न सकियो। त्यो चाहिँ एकचोटि हालिराखेपछि अब राम्रो कम्पनी सेलेक्ट गरेर आफूसँग यति पैसा छ, अब यो चाहिँ तपाईँको ब्याज लगेर ब्याङ्कमा राख्यो भने चाहिँ ब्याज खासै छैन, तपाईँको मुद्दतीमै हाले पनि खासै त्यस्तो छैन, अब बरु सेयरमै हालिराख्छु भन्यो भने अब चाहिँ त्यसमा त तपाईँको राम्रो कम्पनी छ भने त अनि दुईवटा आम्दा इन्कम हुन्छ। एउटा चाहिँ सेयर मार्केटमा सेयर मार्केट भ्यालु चाहिँ फाइदा दुईवटा हुन्छ। एउटा चाहिँ यसको सेयरको भ्यालु बढ्छ भने, जब सहीमा किनेको आइपिओमा चाहिँ तपाईँको बढ्दै गएर माथिको भ्यालु बढ्छ भने, अर्को चाहिँ अब लामो समय एक वर्षभरि त्यसले चाहिँ कमाएको चाहिँ इन्कम चाहिँ र बोनस भनिन्छ त्यसलाई होइन, बोनस सेयर पनि हुनसक्छ, बोनस क्यास पनि हुनसक्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ डिम्याटमा, अब डिम्याट एकाउन्टमा सेयर बोनस दिएको छ भने डिम्याट एकाउन्टमा आएर बस्छ होइन। यदि क्यासै दिएको छ भने हाम्रो अटोमेटिक रूपमा चाहिँ हाम्रो चाहिँ एकाउन्ट ब्याङ्क एकाउन्टमा चाहिँ जुन चाहिँ हामीले चाहिँ के अरे डिम्याट एकाउन्ट खोल्ने बेलामा जुन ब्याङ्कको खाता नम्बर दिनुभएको छ त्यो खाता नम्बरमा चाहिँ आएर बसिरहेको छ। त्यस कारणले अब विदेशमा बसे पनि नेपालमा बसे पनि यसको कुरामा पुरै राम्रोसँग जानेर मात्रै लाग्नुपर्छ भन्ने होइन। र अर्को कुरा चाहिँ यो सेयर भनेको कस्तो हो भने यो धेरैलाई के लाग्छ भने यो सेयर भनेको बढेको बढे मात्रै हुन्छ, फाइदा मात्रै हुन्छ भन्ने पनि यो गलत हो। यो सेयर मार्केट भनेको कहिले बढ्ने कहिले घट्ने यो स्वाभाविक हो, उसको नेचरै हो होइन। सेयर मार्केटको बरु के हो थाहा हुनु पर्यो भने यसले ट्रेन्ड चाहिँ कहाँ जाँदैछ भन्ने कुरा चाहिँ अलिकति ट्रेन्ड चार्ट चाहिँ कहाँ जाँदैछ, यो अहिले बढ्ने क्रम हो कि घट्ने क्रम हो भन्ने कुरा चाहिँ अलिकति बुझ्नु चाहिँ आवश्यक छ। त्यस कारणले त्यति कुरा बुझ्यो भने राम्रो। तर म आज चाहिँ कुरा गर्न गइरहेको चाहिँ अलिकति यसको चाहिँ सेयर बजारलाई ह्यान्डल गर्ने र चाहिँ विषयमा यो संस्थागत रूपमा यो पहिला यसको बारेमा अलिकति चाहिँ बुझ्नु आवश्यक छ।
र तपाईँले यो एक नम्बरमा चाहिँ धितोपत्र, नेपाल धितोपत्र भन्ने CDSC भन्ने चाहिँ तपाईँ यो चाहिँ म पछि तपाईँलाई हाम्रो ग्रुपमा पनि सेयर गरौँला काटेर। र यो धितोपत्र चाहिँ तपाईँको के हो भन्दाखेरि राष्ट्रिय बचत तथा लगानी एवं अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्दै अर्थतन्त्रको पुँजी लागतमा कमी ल्याउने गरी पुँजी बजारलाई सक्षम, गतिशील र विवेकशील बनाउने लक्ष्यका साथ धितोपत्र सम्बन्धी ऐन 2063 बमोजिम नेपाल सरकारबाट विक्रम सम्वत 2050 साल जेठ 25 गते नेपाल धितोपत्र बोर्डको स्थापना भएको हो हैन। यो चाहिँ यो CDSC भनेको चाहिँ नेपाल धितोपत्र। यसका मुख्य उद्देश्य चाहिँ भनेको पुँजी बजारको विकास गरी धितोपत्रमा लगानी गर्ने लगानीकर्ताहरूको हित संरक्षण गरी धितोपत्रको निष्कासन, खरिद, बिक्री, वितरण तथा विनिमयलाई व्यवस्थित बनाई धितोपत्र बजार र धितोपत्र व्यवसायमा संलग्न व्यक्तिहरूको काम कारबाहीलाई नियमित तथा व्यवस्थित गर्ने रहेको छ। बोर्डले Nepal stock exchange limited, CDS and clearing limited शाखा मूल्याङ्कन संस्था, धितोपत्र दलाल व्यवसाय, मर्चेन्ट ब्याङ्कर, निष्कासनकर्ता कम्पनी, सूचीकृत कम्पनी, सामूहिक लगानी कोष, निक्षेप सदस्य र आश्रय प्रणालीमा आबद्ध संस्थाहरूको नियमन गर्दछ। यो चाहिँ के हो भने नेपाल सरकारको चाहिँ एउटा यो चाहिँ कम्पनी नै हो हुन चाहिँ हैन, यो एउटा कम्पनी हो CDSC चाहिँ नेपाल धितोपत्र बोर्ड। अनि यसले चाहिँ तपाईँको होल क्यापिटल मार्केट अथवा यो चाहिँ होल चाहिँ सेयर बजारको जुन चाहिँ कम्पनीहरूलाई अथवा पोलिसी बनाएर अनि नियमअनुसारको त्यसमा त्यो चाहिँ सिस्टममा राखेर यसै मार्फत चाहिँ सबै कुराहरू गर्छ। र यसको अर्को यो CDSC चाहिँ नेपाल धितोपत्र बोर्ड भयो, अनि यसको मेन चाहिँ सरकारको अधीनमा रहेर काम गर्छ र यसलाई चाहिँ हरेक कुरा यो चाहिँ पुँजी बजारमा यसले चाहिँ नियमन गर्छ, यसले चाहिँ नियन्त्रण गर्छ र चाहिँ यसै मार्फतको रहेर नियम रहेर अर्को एउटा धितोपत्र चाहिँ यो नेप्से भन्ने चाहिँ कम्पनी अर्को चाहिँ छ, यो चाहिँ नेपाल स्टक एक्सचेन्ज। र यो धितोपत्र चाहिँ सँगसँगै धितोपत्र के हो भन्ने कुरा पनि अलिकति बुझ्न आवश्यक छ हैन। यो चाहिँ सरकार तथा कम्पनीहरूले आफूलाई आवश्यक पुँजी सङ्कलनका लागि जारी गर्न वित्तीय औजार धितोपत्र हो है। धितोपत्र चाहिँ के हो भन्दाखेरि सरकार तथा कम्पनीहरूले आफूले आवश्यक परेको पुँजी सङ्कलनको लागि जारी गर्न वित्तीय औजार धितोपत्र भनेको चाहिँ यो चाहिँ क्यापिटल मार्केटमा पुँजी चाहिँ आवश्यक पर्यो भने हिजोको दिनमा चाहिँ तपाईँको 2050 सालभन्दा अगाडि चाहिँ ब्याङ्क एउटा चाहिँ पुँजी सञ्चालन गर्नको लागि ब्याङ्क थियो भने र अहिले चाहिँ तपाईँको कम्पनीहरूको पनि एउटा पुँजी सङ्कलन गर्नु पर्यो र सरकारलाई पनि त्यस्तो आवश्यक पर्यो भने चाहिँ यो मार्फत चाहिँ धितोपत्र मार्फत चाहिँ पब्लिकबाट चाहिँ रकमहरू पुँजीहरू सङ्कलन गरिन्छ है। सरकार तथा सङ्गठित संस्था कम्पनीहरूद्वारा निष्कासन तथा बिक्री गरिने सेयर है, डिबेन्चर, बन्ड, सामूहिक लगानी कोषका एकाङ्क लगायतका वित्तीय औजार धितोपत्रका उदाहरण हुन् है। यो चाहिँ अब डिबेन्चरहरू जस्तै अब यो चाहिँ सरकारी लेभलको अथवा सरकारलाई यदि विभिन्न चाहिँ प्रयोजनको लागि यदि चाहिँ पुँजीको खाँचो पर्यो भने चाहिँ सरकारले अथवा राष्ट्र ब्याङ्कले विभिन्न डिबेन्चरहरू चाहिँ बाहिर ल्याएर, ऋण पत्रहरू बाहिर ल्याएर चाहिँ पब्लिकलाई चाहिँ बेच्छ र त्यहाँबाट चाहिँ रकम उठाउँछ। बन्डहरू भयो, अनि त्यसपछि तपाईँको सामूहिक लगानी कोष भयो, त्यो भनेको चाहिँ त्यही हो म्युचुअल फन्ड, सामूहिक लगानी कोष म्युचुअल फन्ड भयो। म्युचुअल फन्डको बारेमा अलिकति पछाडि पनि चाहिँ यसको बारेमा छ। त्यसपछि तपाईँको धितोपत्र सम्बन्धी ऐन 2063 ले धितोपत्र बजार स्टक एक्सचेन्जमा खरिद बिक्री कारोबार हुन सक्ने भनी नेपाल धितोपत्र बोर्डले तोकिदिएको अन्य धितोपत्र वा त्यस्तो पत्र धितो खरिद बिक्री वा विनिमय गर्न सक्ने अधिकार पत्रका साथै नेपाल सरकारद्वारा वा नेपाल सरकारको जमानतमा सङ्गठित संस्थाले जारी गर्ने बचत पत्र तथा ऋण पत्रलाई समेत धितोपत्र सेक्युरिटी हुन भनी परिभाषित गरेको छ है। यो चाहिँ ऋण पत्रको कुरा भयो, बचत पत्रको कुरा भयो। यो चाहिँ नेपाल सरकार आफैलाई यदि पैसा चाहियो भने यो चाहिँ पब्लिकबाट चाहिँ ऋण पत्रहरू चाहिँ बिक्री गरेर चाहिँ त्यो पैसा उठाउँछ। नेपालमा पहिलो पटक विक्रम सम्वत 1994मा विराटनगर जुट मिल्स र नेपाल ब्याङ्कले सेयर जारी गरेको थिए। सरकारले 2018 सालमा पहिलो पटक ऋण पत्र निष्कासन गरेको थियो है। 2018 साल भनेपछि धेरै त होइन चाहिँ भएको छैन रहेछ। निजी क्षेत्रबाट विक्रम सम्वत 2054 सालमा श्रीराम सुगर मिल्सले ऋण पत्र जारी गरेको थियो। ब्याङ्कहरूमध्ये हिमालयन ब्याङ्कले विक्रम सम्वत 2059 सालमा पहिलो पटक ऋण पत्र जारी गरेको थियो है। यो चाहिँ यो ऋण पत्रको कुरा भयो। भन्न खोजेको यो चाहिँ धितोपत्र अथवा स्टक चाहिँ है, स्टक अथवा क्यापिटल अथवा पैसा भनौँ। यो चाहिँ धितोपत्र चाहिँ के हो त नि भन्दाखेरि अनि यो चाहिँ पैसा नै हो, तर यो चाहिँ सरकारी लेभलबाट र कुनै एबिसिडी कम्पनी अथवा ब्याङ्कहरूले जुन चाहिँ आफूलाई पैसा खाँचो पर्यो भने चाहिँ यो चाहिँ ऋण पत्र चाहिँ जारी गर्दछ। र अर्को चाहिँ हो यससँग अलिकति महत्त्वपूर्ण, अघि नै मैले भने चाहिँ सिडिएससी चाहिँ तपाईँको चाहिँ नेपाल धितोपत्र बोर्ड होइन, जति पनि यो धितो के अरे नेप्से, यो नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से भनौँ, र यो पनि धितोपत्र बोर्डकै अधीनमा रहेर उनीहरूकै लगानीमा यो चाहिँ लगानीमा सञ्चालित रहेको यो नेप्से यो एक प्रकारको कम्पनी नै हो, यो सरकारी निकाय अन्तर्गतको कम्पनी हो। यो सूचीकृत धितोपत्रहरूको कारोबार गर्ने गराउने मुख्य उद्देश्य स्टक एक्सचेन्जको हुन्छ। नेपालमा सरकारले विक्रम सम्वत 2023 सालमा 33 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्र स्थापना गरेको थियो है। अनि यही केन्द्रलाई 2050 सालमा नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा रूपान्तरण गरियो है। अब यो 2033 सालमै रहेछ यो सेक्युरिटी खरिद बिक्री केन्द्र स्थापना भनेर। त्यतिखेर चाहिँ तपाईँको अब बोलेर उस जमानामा चाहिँ ओ यति भनेर चाहिँ आवाज निकालेर यतिको यति भनेर चाहिँ बोलेर चाहिँ सेयरको कारोबार हुन्थ्यो भने पछि बिस्तारै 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 अलिकति सिस्टममा आएर चाहिँ अहिले चाहिँ सबै अनलाइनबाट चाहिँ यसको कारोबार हुन्छ। नेप्सेले सार्वजनिक यो नेप्सेको कुरा चाहिँ धेरै नै, किनभने सबै कुरा जति पनि कारोबार हुन्छ त्यो नेप्सेमै लिस्टिङ भएपछि मात्रै यो कुनै पनि कम्पनी पब्लिकमा जानु पर्यो भने अब प्राइभेट लिमिटेडको कम्पनीहरू चाहिँ यसमा लिस्टिङ हुँदैन होइन। अब पछि त अब प्राइभेटमा पनि आउलान् होइन, प्राइभेट कम्पनीहरू पनि लिमिटेड हुँदै यसमा चाहिँ आइरहेका छन्। जस्तै अब केही म्यानुफ्याक्चरिङ उत्पादन चाहिँ कम्पनीहरू पनि, जस्तै अब शिवम सिमेन्ट भयो र अरू अरू सिमेन्ट पनि अहिले आउँदैछ र चाहिँ जस्तै विशाल बजार कम्पनी भयो, यो कम्पनीहरू, अनि विभिन्न नेपाल बोर्डर्स कम्पनी होइन, विभिन्न होटलहरू पनि यसमा नेप्सेमा लिस्टिङ छ, यो पब्लिक लिमिटेडको रूपमा आइरहेको छ। र आजभोलि चाहिँ यो अहिले अब ब्याङ्कहरू त भयो नै, ब्याङ्क भयो, त्यसपछि चाहिँ इन्सुरेन्स कम्पनीहरू भयो, विभिन्न चाहिँ कम्पनीहरू अहिले नेप्सेमा चाहिँ लिस्टिङ गरेपछि मात्रै यसको बजारमा कारोबार हुन्छ, सेकेन्डरी मार्केटमा कारोबार हुन्छ। र पहिला चाहिँ तपाईँको आइपिओ मार्फत नै र आफूले खोलेको कम्पनी या ब्याङ्क अथवा इन्सुरेन्स जुनसुकै जे भए पनि आफूले चाहिँ तपाईँको एउटा कम्पनीको चाहिँ एउटा कन्सेप्ट तयार बनाएपछि सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले तपाईँको चाहिँ सरकारसँग दर्ता गरेर चलाइरहेको पब्लिक लिमिटेडहरू चाहिँ तपाईँको चाहिँ पहिला सेयर होल्डरहरूले चाहिँ इन्भेस्ट गरेका हुन्छन्, त्यसमा नपुगेको पैसा चाहिँ तपाईँको चाहिँ सर्वसाधारण र पब्लिकबाट पैसा उठाइन्छ। त्यसलाई चाहिँ पब्लिक इनिसियल पब्लिक अफरिङ भनेर चाहिँ केही पर्सेन्ट चाहिँ पब्लिकबाट पैसा उठाउँछ।
अनि नेप्सेले सार्वजनिक रूपमा जारी भएका धितोपत्रहरूको सहज कारोबारका लागि दोस्रो बजारमा दर्ता गराउने कार्य गर्दै आएको छ। यो कार्यलाई सूचीकरण भनिन्छ। यो चाहिँ लिस्टिङ भनेर सूचीकरण भनिन्छ हैन। र सूचीकरण भएका धितोपत्रहरूको किनबेचका लागि नेप्सेले अनलाइन कारोबार प्रणाली उपलब्ध गराउँदै आएको छ। यो प्रणालीमा आबद्ध सदस्य दलालहरूले आफ्नै कार्यालयहरूबाट चाहिँ लगानीकर्ताहरूलाई चाहिँ धितोपत्र किनबेच सेवा प्रदान गर्न सक्छन् भनेछ है। अहिलेसम्म तपाईँको हुन त यो यसपछि पनि छ ब्रोकरहरू चाहिँ कारोबार गर्ने, किनभने नेप्से आफैले चाहिँ यसको कारोबार गर्दैन हैन। तर चाहिँ यो चाहिँ ब्रोकर कम्पनीहरू मार्फत अथवा यो चाहिँ धितो कारोबार गर्ने एउटा डिलर नै हो हैन, पैसाको कारोबार गर्ने चाहिँ डिलर भनौँ हामीले अर्को भाषामा, सजिलो बुझ्ने भाषामा चाहिँ। अब यसको चाहिँ विभिन्न ब्रोकरहरू अहिले 49वटा चाहिँ ब्रोकरहरू छन् हैन, ब्रोकर कम्पनीहरू छन्। त्यसको बारेमा मैले केही अहिले एकछिनपछि लिस्टमा छ। र अहिले यो भनेको चाहिँ यो चाहिँ छोटकरीमा मात्रै हजुरलाई भनेको होइन। अब धेरै कुरा यदि नेपाल स्टक एक्सचेन्जको बारेमा, नेप्सेको बारेमा पनि थुप्रै कुराहरू छन्, तर त्यति बुझ्नु पर्यो नेप्से भनेको फुल फर्म भनेको नेपाल स्टक एक्सचेन्ज हो है। अनि चाहिँ नेप्से चाहिँ यो चाहिँ तपाईँको नेप्सेको इन्डेक्स चाहिँ तपाईँको कति छ र कहाँ गइरहेछ, बढेछ कि घटेछ कि, त्यसको आधारमा चाहिँ अरू ब्याङ्कहरू अथवा अरू इन्सुरेन्सहरू, अरू कम्पनीहरू चाहिँ त्यो अनुसार चाहिँ हिँडिरहेको हुन्छ। मेन चाहिँ नेप्सेलाई हामीले हेर्नुपर्ने हुन्छ। नेप्से भनेको चाहिँ नेप्सेको इन्डेक्स चाहिँ होल कम्पनीलाई प्रतिनिधि गरेर अनि यसको आधारमा यसै मार्फत चाहिँ हामीले कारोबार गरिरहेको हुन्छ। अर्को कुरा चाहिँ हो केन्द्रीय निक्षेप प्रणाली है। यो चाहिँ अलिक बेसिक कुराहरू हुन् कि, यो चाहिँ यो नबुझिकन अरू बुझेर काम छैन। त्यस कारणले पहिलो कुरा हामीले चाहिँ सिडिएससी भनेको चाहिँ धितोपत्र के हो, धितोपत्रको बजार चाहिँ धितोपत्र के हो, धितोपत्र चाहिँ बजार लगायत त्यसपछि यो नेप्से। र अर्को चाहिँ केन्द्रीय निक्षेप प्रणाली भनेको चाहिँ सेन्ट्रल डिपोजिटर सिस्टम भनिन्छ है। नेपालमा धितोपत्रको केन्द्रीय निक्षेप प्रणालीको सञ्चालन सिडिएस एन्ड क्लियरिङ लिमिटेडले गर्दै आएको छ। यो जति पनि चाहिँ हामीले सेयर कारोबार गर्छौँ र यो डिम्याट चाहिँ यसैको अन्तरमा हुने हो हैन। डिम्याटको चाहिँ सबै म्यानेजमेन्ट गर्ने काम, हाम्रो सेयरहरू चाहिँ दायाँ बायाँ गर्ने, ब्रोकरले कारोबार गरेको सेयरहरू पनि अब यसैसँग अधीनमा रहेर अनि चाहिँ ट्रेड गरेको हुन्छ अथवा किन्ने र बेच्ने गरेको हुन्छ। त्यस कारणले यसको बारेमा पनि बुझ्न एकदमै आवश्यक पर्छ। अनि यो नेपाल स्टक एक्सचेन्जको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो है। यो के हो भन्दाखेरि नेपाल स्टक एक्सचेन्जको चाहिँ पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी, अर्को कम्पनी हो है, नेप्से अन्तर्गत रहेको कम्पनी हो। अब अर्को नेप्से चाहिँ कस्तो हो भने त्यो सिडिएस, नेपाल सरकारकै सिडिएस अन्तर्गतको कम्पनी हो भने यो चाहिँ केन्द्रीय निक्षेप प्रणाली पनि नेप्से अन्तर्गतको एउटा कम्पनी हो। यो प्रणाली धितोपत्र बजारमा निष्कासन गरी भएका धितोपत्रहरू सम्बन्धित धितोपत्र धनीबाट आफ्ना जिम्मामा लिई धितोपत्रको खाता राख्ने, धितोपत्र कारोबारको राफसाफ फर्स्यौट तथा नामसारी प्रक्रियालाई शीघ्र रूपमा सम्पन्न गर्ने, धितोपत्र सुरक्षित राख्ने, धितोपत्र वा स्वामित्व अधिकारको विद्युतीय अभिलेख भनेको इलेक्ट्रोनिक है, अनलाइनबाट अभिलेख राख्ने जस्ता महत्त्वपूर्ण सेवा प्रदान गर्न धितोपत्र बजारको महत्त्वपूर्ण पूर्वाधार हो। यसको सिडिएसको चाहिँ सेन्ट्रल डिपोजिटरी सिस्टम चाहिँ के हो भने, सिडिएस चाहिँ मेन के हो भने अब जति पनि कारोबार सेयर मार्केटमा ट्रेड हुन्छ, हाम्रो आइपिओमा हालेको सेयरहरू पनि हाम्रो डिम्याट एकाउन्टबाट, हिजोको दिनमा चाहिँ यो इलेक्ट्रोनिक थिएन, यहाँ हिजोको जस्तो अब केही वर्ष अगाडिसम्म चाहिँ कुनै पनि एबिसिडीको ब्याङ्कको सेयर पऱ्यो भने त्यतिखेर पनि अब चाहिँ अब लाख लाख चाहिँ पैसा बुझाउनु पऱ्यो त्यो सेयर पर्नको लागि होइन। म पनि एउटा कोरियाबाट 2006मा फर्केपछि त्यतिखेर चाहिँ नेपाल ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल ब्याङ्क भनेर आइएमई भनेर जोडेको थिएन, ग्लोबल ब्याङ्क चाहिँ सेयर खुलेको थियो। अनि मैले 2 लाख जति लगेर हालेको, त्यो पनि परेन। त्यतिखेर पनि अब चाहिँ 2 लाखै हाले पनि पर्ने थिएन कि त्यतिखेर चाहिँ। अब चाहिँ सानोतिनो पैसाले हालेकोले पैसै खासै नपर्ने। अनि त्यही भएर केही समय त्यहाँदेखि म दुई चारवटा कम्पनीमा पनि हाल्यो, तर प्रायः जसो परेन। तर मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थियो त्यतिखेरदेखि नै, अब यो चाहिँ सेयर चाहिँ हाल्नुपर्छ है किनभने भन्ने चाहिँ दिमागमा त थियो। किनभने अलिकति चाहिँ यो के भन्छ आइकमको चाहिँ अलिकति ज्ञान थियो होइन, यो कमर्स ब्याकग्राउन्डको थोरै नलेज भएको कारणले त्यतिखेर अलिअलि चाहिँ हामीले के अरे पढेको थियो कि यसको बारेमा चाहिँ। तर चाहिँ यसको डिपली चाहिँ खासै शिक्षा त छैन। तर पनि आजभोलि चाहिँ यति सजिलो बनाइदिएको छ, यो केही समय भयो, धेरै समय भएको छैन, सबै अनलाइन सिस्टमबाट तपाईँको चाहिँ आइपिओ सेयर हाल्दाखेरि पनि पैसा धेरै नचाहिने र सरकारले चाहिँ यो सिस्टमलाई अलिकति राम्रो तरिकाले चाहिँ लगिरहेको छ। तर केही च्यालेन्जहरू चाहिँ निस्किएको छ, किनभने जुन चाहिँ सिडिएसएसको चाहिँ जुन क्यापासिटी हो, सिस्टमको क्यापासिटी हो, त्यसलाई नजान्ने भएको छ कि। किनभने ह्वात्तै मान्छेहरू अहिले सेयर मार्केटमा चाहिँ ह्वात्तै बढेको छ, यो यसको चाहिँ बजारमा छिर्ने मान्छेहरू नयाँ नयाँ मान्छेहरू धेरै बढेको छ, किन अत्याधिक एकैचोटि आइदियो कि। किनभने जब हिजोको चाहिँ 2-4 वर्ष कति थियो भने 3 देखि 4 वर्षको होला, तपाईँले ट्रेन्ड हेर्नुभयो भने, लामो नेप्सेको ट्रेन्ड हेर्नुभयो भने पहिलादेखि चाहिँ डाउनलाइन हुँदै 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 आएको थियो होइन। अब घट्दै घट्दै गर्दै गर्दै आयो, होल इन्डेक्स नेप्सेको इन्डेक्स चाहिँ घट्दै आएको थियो, बिस्तारै घट्दै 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 आएर तपाईँको फेरि अब चाहिँ बल्ल चाहिँ ब्याक भएर बाउन्स ब्याक भएर त्यसपछि अब बल्ल चाहिँ हिजोको दिनमा चाहिँ बुलिस बेरिस ट्रेन्ड थियो भने अहिले चाहिँ बुलिस ट्रेन्डमा अहिले माथि उक्लँदैछ। त्यस कारणले गर्दा यो उक्लिने क्रममा चाहिँ मान्छेहरू हत्तै आए र त्यो मान्छेले यो लकडाउनको बेलामा सरकारले यो चाहिँ अनलाइन सिस्टमबाट चाहिँ फर्म भर्ने एउटा सिस्टमहरू चाहिँ ल्याइदियो। किनभने सानो एउटा एकजना नागरिक जो चाहिँ गिटी कुटेर यदि उसलाई ज्ञान भयो भने सर्वसाधारणले पनि यो सुविधा पाओस् भनेर गिटी कुट्ने मान्छेले दिनमा 1000 अथवा चाहिँ गिटी कुट्ने मान्छेले सामान्यभन्दा सामान्य मान्छेले पनि यसमा उसले जानकारी पाएर उसले सेयर हाल्यो भने परोस् भनेर 1000 मिनिमम 1000 पैसा यदि एकाउन्टमा छ भने उसले चाहिँ यो सेयरको चाहिँ पर्न सक्ने सम्भावना रह्यो। त्यस कारणले यो सुविधा गरेको कारणले आजभोलि जताततै यो सामाजिक सञ्जालदेखि लिएर र साँच्ची नै यो चाहिँ मान्छेहरू अहिले अरू बेलामा अरू सबै चाहिँ मार्केट अब डुबिरहेछन्, तर यो सेयर मार्केटको चाहिँ अलिकति बढिरहेको भएर मान्छेहरूले ब्याङ्कको पैसा ल्याएर सेयर मार्केटमा हाल्ने चाहिँ त्यो पनि ट्रेन्ड पनि बढिरहेको छ। त्यस कारणले हामीले यसको बारेमा तर चाहिँ धेरै मान्छेलाई यसको बारेमा थाहा छैन। र तपाईँ मेरै आफ्नै मान्छे यदि राम्रो यो के अरे मैले धेरैजना कुराकानी गर्दाखेरि पनि तपाईँको यो एमबिए पढ्ने मान्छेले पनि यसको बारेमा खासै थाहा भएको मैले पाइएन होइन। एमबिए पढेको बिबिएस पढेको मान्छेले पनि सेयर मार्केट के हो भनेर सोध्यो भने खासै थाहा छैन भन्छन् कि। यो दुःख लाग्दो कुरा हो, किनभने प्र्याक्टिकल्ली यसको शिक्षा चाहिँ यसको चाहिँ एजुकेसन चाहिँ हाम्रो चाहिँ यो के अरे पाठ्यक्रमहरूमा चाहिँ खासै धेरै राखेको छैन, तर अहिले चाहिँ अलिकति राखेको छ। अहिले चाहिँ तपाईँको ब्याचलरमा भयो त्यसमा देख्छौँ। र त्यस कारणले यो साधारण लगानीकर्ताहरू निक्षेप सदस्यता डिपोजिटरी पार्टिसिपेन्ट्स र डिपी मार्फत यो प्रणालीमा आबद्ध हुन सक्छन् भनेछ है। अनि ब्याङ्कहरूले नगद राख्ने वा झिक्न खाता खोल्ने सुविधा दिए जस्तै डिपीले धितोपत्र राख्न र झिक्नको लागि लगानीकर्ताहरूको नाममा खाता खोल्ने सुविधा दिन्छन्। कसको चाहिँ अलिकति प्रकाश शिव भन्ने चाहिँ अलि यसो हजुरले के अरे त्यो अनम्युट राखिदिनुहोस् त, आफै डिस्टर्ब आइरहेछ। प्रकाश शिव को हुनुहुन्छ, यसो आफै म्युटमा बसिदिनु होला कृपया।
32 जना रहेछ। एकचोटि स्क्रिनसट लिन्छु है मैले पार्टिसिपेन्ट्स। बुझ्दै हुनुहुन्छ तपाईँहरूले यसो चाहिँ सुन्दै हुनुहुन्छ?
छ सर, छ, अगाडि बढ्नु। एकदम एकदम बुझिँदैछ।
केही कन्फ्युज छ भने बिचमा प्रश्न गर्नु होला है। सबै म पनि बेसरी जान्ने होइन यो विषयमा होइन, अलिअलि थोरै आफूले सिकेको कुरालाई तपाईँहरूलाई सेयर गर्न खोजेको।
हो सर, हस्।
ठिक छ सर, एकदम ठिक छ।
हजुर, कति तारिक? 27। ओके
क्लियर छ, क्लियर छ सर, बिस्तारै बुझिन्छ, बिस्तारै बुझिन्छ।
ओके, फेरि सेयर गरेँ है। अहिले यहाँसम्म ठिक छ नि है? अलिकति के बुझौँ भन्दाखेरि नेप्सेको बारेमा,
एकदम क्लियर छ सर।
ठिक छ।
सिडिएसको बारेमा त्यति बुझौँ, किनभने हामीले यो चाहिँ मेन संस्थाहरू हुन् जसको यो हामीले यो अब यो मार्फत चाहिँ ट्रेड हुन्छ।
करेक्ट।
हाम्रो चाहिँ पैसा अघि नै भने जस्तै पैसा क्यास राख्नको लागि चाहिँ हाम्रो ब्याङ्क छ भने होइन, ब्याङ्क छ, ब्याङ्कको एकाउन्ट नम्बरमा हामी पैसा राख्छौँ भने त्यो सेयर चाहिँ हाम्रो कम्पनीको सेयर चाहिँ कति छ भन्ने कुरा चाहिँ चाहे 10 कितै परेको किन नहोस्, त्यो चाहिँ डिपीमा राखिएको हुन्छ। सेयरको राख्ने एकाउन्टलाई सेयर एकाउन्ट भन्ने हुन्छ त्यसलाई, त्यही भएर डिमेट एकाउन्ट वा सेयर एकाउन्ट भने पनि हुन्छ। अनि चाहिँ यसलाई यो अलग अलग पार्ट भयो। त्यस कारणले हिजोको दिनमा चाहिँ यो सुविधा थिएन। जबसम्म यो नहुँदाखेरि चाहिँ एउटा सर्टिफिकेट दिन्थ्यो, कुनै एउटा ब्याङ्कको चाहिँ सेयर पर्यो भने त्यसमा चाहिँ तपाईँको सर्टिफिकेट हुन्थ्यो लिखित, त्यो चाहिँ कागजको सर्टिफिकेट हुन्थ्यो। अनि त्यो चाहिँ फिजिकल सर्टिफिकेटलाई अब चाहिँ हटाएर अब डिजिटल चाहिँ यो के अरे डिजिटल रूपमा चाहिँ उसको एकाउन्ट राख्नको लागि डिम्याट भन्ने राखिन्छ। त्यो डिम्याट चाहिँ यो सिडिएसले चाहिँ सिडिएसमा रहने हो, त्यो चाहिँ सेक्युरिटीको रूपमा रहने त्यो ब्याङ्कहरूले नगद राख्न वा झिक्न खाता खोल्ने सुविधा दिए जस्तै डिपीले धितोपत्र राख्न वा झिक्नका लागि लगानीकर्ताहरूमा नाममा खाता खोल्ने सुविधा दिन्छन्। यो पनि क्लियर भयो है। अर्को चाहिँ हो धितोपत्र चाहिँ व्यापारी वा चाहिँ ब्रोकर भनौँ न, ब्रोकर वा सेक्युरिटी डिलर होइन। अब यो कारोबार गर्नको लागि होइन, यो चाहिँ तपाईँको आइपिओ मात्रै यदि साधारण सेयर मात्रै पब्लिक अफरिङ मात्रै यदि गर्ने हो भने त अब के अरे डिम्याट मात्रै लिएर अब मेरो सेयर अनि त्यसपछि तपाईँको सिआरएम नम्बर लिएर त्यसपछि अनलाइनबाट चाहिँ आइपिओ मात्रै भर्दै गरेको पनि भयो होइन। त्यो चाहिँ अब इन्भेस्टरकै रूपमा चाहिँ, तर आफूलाई अब अलिकति बढेको बेलामा म बेच्न मन लाग्यो, पैसा चाहियो भने चाहिँ त्यो जम्मा भएको पैसा के अरे डिम्याटमा आफ्नो चाहिँ एकाउन्टमा जम्मा भएको चाहिँ त्यसलाई म बेच्छु भन्यो भने त्यो चाहिँ फेरि ब्रोकर एकाउन्ट खोलेरै त्यहाँबाट सेकेन्ड्री मार्फत दोस्रो बजारबाटै चाहिँ प्राथमिक बजार चाहिँ आइपिओको भयो, दोस्रो बजारबाट नै ब्रोकरको माध्यमबाट चाहिँ सेयर चाहिँ एकाउन्ट खोलेर बेच्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हिजोको दिनमा अलिकति एकाउन्ट हुन्थ्यो र फोन गरेको भरमा अथवा त्यहाँ गएर यसो हेरेर चाहिँ त्यहाँ दिनभरि त्यहाँ 11 बजेदेखि 3 बजेसम्म कारोबार हुन्छ यो चाहिँ होइन नेप्सेमा। अनि त्यो चाहिँ तपाईँको स्क्रिन राखिदिन्थ्यो चाहिँ यसो हेर्दै गरेर त्यो यति भएपछि अनि यतिमा राख्ने भनेर त्यहाँ चाहिँ बोलेर त्यहाँ आफ्नो एकाउन्टमा चाहिँ यति राखिदिनुहोस् त भनेर भनिन्थ्यो। तर अहिले यो एक वर्ष पनि भएको छैन, यो लकडाउन पिरियडमा तपाईँको चाहिँ अनलाइनको सिस्टम गरिदिएको भएर फुल्ली अनलाइनमा आउनको लागि चाहिँ धेरै समय लाग्यो। अब यो अनलाइनमा जाने भन्ने कुरा त गरिराखेकै थियो, अनि अनलाइनमा यो लकडाउनको पिरियडमा अनलाइनमा आएर अहिले चाहिँ ब्रोकर एकाउन्ट खोलेपछि अनलाइनबाटै हामीले त्यहाँ चाहिँ कतिजना किनिरहेछन् कतिजना बिक्री गरिरहेछन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ हेर्न पाउने भयो। अनि त्यो चाहिँ त्यो कारोबार चाहिँ अब सिडिएसले चाहिँ के अरे सिडिएसले चाहिँ तपाईँको ब्रोकरलाई लाइसेन्स के अरे दिने भयो होइन, लाइसेन्सवाला चाहिँ डिलर भयो। अनि ब्रोकरहरू मार्फत चाहिँ हामी एकाउन्ट खोलेर, हामी सर्वसाधारणले एकाउन्ट खोलेर अनलाइन एकाउन्ट खोलेर त्यसलाई टिएमएस एकाउन्ट भनिन्छ, चाहिँ टिएमएस एकाउन्ट खोलेर अनि अर्को एकाउन्ट हुनु पर्यो। अब यहाँ चाहिँ मैले अघि अहिलेसम्म जति पनि कुरा गरेँ तिनवटा एकाउन्ट चाहिने भयो के। पहिलो एकाउन्ट चाहिँ ब्याङ्कको एकाउन्ट चाहियो, पैसा चाहिँ त्यसमा हुनु पर्यो हामीले सेयर कारोबार किन्नको लागि चाहिँ, सेयर हाल्नको लागि। त्यसपछि अर्को चाहिँ डिमेट एकाउन्ट चाहियो हैन। अनि त्यो चाहिँ डिमेटमा चाहिँ एकाउन्ट नखोलिकन हामीले सेयर हाल्नै पाउँदैन अहिले। अनि त्यो डिमेट एकाउन्ट खोलेर चाहिँ सेयर परेपछि त्यो सेयर बेच्नको लागि चाहिँ अर्को ब्रोकर एकाउन्ट खोल्नु पर्यो। त्यो चाहिँ त्यसलाई TMS account भनिन्छ। अनि त्यो चाहिँ ट्रेड म्यानेजमेन्ट चाहिँ एकाउन्ट है, ट्रेड एकाउन्ट म्यानेजमेन्ट सिस्टम। त्यो चाहिँ तपाईँको हाम्रो आफ्नो पैसा त्यो जुन चाहिँ सेयर चाहिँ लाई हामीसँग भएको आइपिओको सेयरलाई चाहिँ तपाईँको चाहिँ अब बेच्नु पर्यो भने व्यक्तिलाई बेच्ने होइन कि हामीले चाहिँ व्यक्ति त व्यक्ति नै हो, तर माध्यम चाहिँ ब्रोकर मार्फत त्यो चाहिँ बिक्री गरिन्छ, किन्ने गरिन्छ, अनि त्यसलाई TMS system भनिन्छ होइन। त्यो चाहिँ तपाईँको यो तिनवटा एकाउन्टको बारेमा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। यो चाहिँ तपाईँको प्राथमिक बजारमा बजार भइरहेछ, बजारमा निष्कासन भएका धितोपत्रहरू सबै वा केही खरिद गरी धितोपत्र बजार मार्फत बिक्री गर्ने र ग्राहकसँग लगानी करार गरी लगानी प्रबन्ध गर्ने जस्ता कार्यहरू गर्ने धितोपत्र व्यवसायीलाई धितोपत्र व्यापारी भनिन्छ। धितोपत्र व्यापारीले ग्राहक वा आफ्नो नामबाट धितोपत्र दलाल मार्फत चाहिँ धितोपत्र खरिद बिक्री कारोबार गर्दछ। यो पनि यो कुरा जस्तै अघि यो कुन कुन संस्था हो भन्दाखेरि पहिलो चाहिँ CDMS चाहिँ धितोपत्र बोर्ड भयो होइन। धितोपत्र बोर्ड चाहिँ मुख्य भयो, यसको कारोबार गर्ने क्यापिटल मार्केटको चाहिँ सेयर बजारको चाहिँ मेन कारोबार गर्ने संस्था भयो, सरकारी संस्था, सरकारी निकाय। त्यो अन्तर्गत चाहिँ फेरि नेप्से भयो होइन। नेप्सेमा चाहिँ तपाईँको अर्को त्यो नेप्सेभित्र फेरि अर्को चाहिँ पनि हुने भयो, CDS पनि हुने भयो होइन। अनि त्यो के अरे डिम्याटलाई अथवा चाहिँ सेयरलाई चाहिँ म्यानेज गर्नको लागि। त्यसपछि अर्को संस्था हो ब्रोकर होइन, जो चाहिँ त्यो नेप्से अथवा धितोपत्रमा नै लाइसेन्स लिएको हुन्छ यो कारोबार गर्नको लागि होइन। यो बजारमा चाहिँ तपाईँको सेयर खरिद बिक्री गर्नको लागि एउटा संस्था जो चाहिँ ब्रोकर मार्फत यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत रहेको ब्रोकर मार्फत चाहिँ ब्रोकरको लाइसेन्स लिएको चाहिँ संस्था मार्फत चाहिँ हामी सर्वसाधारणले यो चाहिँ के हो भने ब्रोकर चाहिँ के हो भने डिलरै हो होइन। हामी चाहिँ उहाँसँग गएर चाहिँ हाम्रो एकाउन्ट चाहिँ जस्तै मेरो सेयरको त्यो सबै गरेर त्यहाँबाट हामीले कारोबार गर्नुपर्ने हुन्छ। यो तिनवटा संस्था चाहिँ अत्यन्त महत्त्वपूर्ण हामीले यो सेयर कारोबार गर्नको लागि नभई नहुने कुराहरू हुन्। त्यसबाहेक चाहिँ तपाईँको ब्याङ्क त के हो भने माध्यम मात्रै भइदिएको, क्यास चाहिँ तपाईँको एकाउन्टमा क्यास छ जति छ त्यो बराबरको चाहिँ के अरे सेयर चाहिँ किन्न पाउँछ कुनै पनि ब्याङ्कको, ABCD ब्याङ्कको होइन। यसलाई धितोपत्र व्यापार चाहिँ अथवा सेक्युरिटी डिलर भन्ने चाहिँ भनिन्छ। अब चाहिँ हजुरले नेप्सेको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। अरू चाहिँ तपाईँको जस्तै सेयर संसारको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको मेरो लगानीको चाहिँ वेबसाइटमा गएर पनि यसको बारेमा धेरै कुराहरू जान्न पाइन्छ र त्यहाँ ब्रोकरहरू चाहिँ यहाँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ, ब्रोकर नम्बर होइन, सिरियल नम्बर, ब्रोकर नम्बर अनि ब्रोकर नेम, एड्रेस यो कहाँ कहाँ छ, फोन नम्बर अनि वेबसाइट। यहाँ क्लिक गर्नुभयो भने तपाईँको वेबसाइटमा सिधै पुग्न सक्छन्। त्यस कारणले अब जस्तै अब कुमारी सेक्युरिटिज, कुमारी सेक्युरिटीको लिमिटेड यो दुईवटा रहेछ है, अरुण सेक्युरिटिज यो थुप्रै छ, यतिदेखि लिएर तपाईँको 59 भए पनि खास त 49वटा चाहिँ ब्रोकरहरू हो अहिलेसम्म। र अहिले चाहिँ ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स दिने अथवा भन्ने चाहिँ कुरा चलिरहेको थियो, तर त्यो चाहिँ त्यत्तिकै छ, त्यो चाहिँ भएको छैन र सायद दिँदैन पनि होला, थाहा छैन पछिको कन्डिसन के हुन्छ। अहिलेसम्म चाहिँ बरु सरकारले के चाहिँ गरिरहेछन् भन्दाखेरि यो इन्भेस्टमेन्ट कम्पनी खोलेर जो ब्रोकर लाइसेन्स लिन चाहन्छ भने बरु अब चाहिँ किनभने यो भइरहेकोबाट चाहिँ तपाईँको सर्भिस दिन चाहिँ एकदमै लेट भइरहेछ। तर हामीले किनेको अब सिस्टममा के छ भने किनेको अथवा बेचेको, सेयर बेचेको वा किनेको चाहिँ व्यक्तिले, पब्लिकले चाहिँ, सर्वसाधारणले चाहिँ तपाईँ आज किनेको छ भने भोलि नै तपाईँको म्यानेज गरिहाल्नुपर्ने, सेटल गरिहाल्नुपर्ने हुन्छ, चेक दिइहाल्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको एकदमै अब कुनै बेला यो मेरो सेयरको पनि नचल्ने होइन, अनलाइनको पनि तपाईँको सिस्टम नचल्दिने र ब्रोकरले पनि त्यहाँ व्यस्त भएर फोन नउठाइदिने र हामी त्यहाँ जान नभ्याउने भएको कारणले यदि हामीले सेयर चाहिँ कारोबार यदि यो यसमा गरेको छ अथवा सेयर किनेको छ अथवा बेचेको छ भने अनि त्यो चाहिँ तपाईँको भोलिपल्टै नै तुरुन्तै चाहिँ खबर गर्नुपर्ने हुन्छ। त्यहाँ गएर आफ्नो सेयर चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ यदि बेचेको छ भने, र यदि किनेको छ भने चेक दिएर अथवा अनलाइन मार्फत चाहिँ त्यो इडिएस भन्ने हुन्छ, त्यसलाई चाहिँ पैसा चाहिँ हामीले चाहिँ अनलाइन मार्फत चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। नत्र भने फेरि 20% चाहिँ त्यसको भोलिपल्टदेखि यदि तपाईँको लेट गर्नुभयो र त्यो सम्बन्धी अलिकति जानकारी भएन भने चाहिँ सेयर किनेको तपाईँको एकदमै चाहिँ पेनाल्टी हान्छ। यो चाहिँ तपाईँको 20% तपाईँको चाहिँ त्यसको एक्स्ट्रा पेनाल्टी हान्ने भएको कारणले यसमा चाहिँ एकदमै रिस्क हाई छ। त्यस कारणले यदि त्यो टाइम म्यानेज गर्न सक्नुहुन्न भने चाहिँ यो पनि खतरा हुन्छ यो चाहिँ, किनभने हामीले त्यही भएर यसको चाहिँ राम्रो ज्ञान चाहिँ हुनुपर्छ भन्ने कुरा हो। कति भयो? 7 बजे रहेछ। साधारण सेयर त्यसको बारेमा अब अलिकति म यति नै भने र सेयरको बारेमा अलिकति चाहिँ हामी नेक्स्ट सेसनमै अध्ययन गरौँ। र यदि अहिलेसम्मको क्वेसन छ भने चाहिँ हजुरहरूले यो चाहिँ एउटा इनिसियल चाहिँ यो के अरे संस्थाहरू अथवा भनौँ न यसको बारेमा हामी चाहिँ चर्चा गऱ्यौँ। यदि अहिलेसम्मको त्यसमा यदि नबुझ्नु भएको अथवा कन्फ्युज छ भने चाहिँ क्वेसन गर्न सक्नुहुन्छ।
सर।
हजुर।
मेरो एउटा क्वेसन चाहिँ के हो भन्दाखेरि,
हजुर हजुर,
पछि त्यो बेच्दाखेरि 24 फाइन लाग्ने हो कि आफूले किनिसकेपछि भोलिपल्ट पैसा हालेन भने पनि फाइन लाग्ने यो?
कस्तो भन्नुभयो अरे?
सेयर किनेको भोलिपल्ट पैसा नहाले पनि फाइन लाग्ने, अनि बेचे पनि एडिट नभए पनि फाइन लाग्ने, दुइटै हो कि कस्तो हो सर? त्यो चाहिँ बुझिनँ।
अलि बुझेन राम्रोसँग।
सेयर किन्दा र बेच्दा गर्दाखेरि 20% फाइन लाग्ने हो भनेको क्या सर?
ए त्यो चाहिँ टाइम क्रस T+1, अहिले पहिला T+2 भन्ने थियो, अहिले त 1 पनि लागू गरेका छन् होइन। भनेको के हो भने तपाईँले आज सेयर बेच्नुभयो भने वा किन्नुभयो भने त्यसको भोलिपल्ट नै अब त्यो ब्रोकरमा पनि भर पर्दो रहेछ के, ब्रोकरमा रिलेसन कतिको छ होइन, उसले चाहिँ पैसा म्यानेज गरिरहेको छ भने चाहिँ अब जस्तै तपाईँको एकाउन्ट चाहिँ डिपोजिट छ, त्यो चाहिँ त्यही भित्र के अरे चाहिँ यो ब्रोकर एकाउन्ट खोल्दाखेरि पनि के हुन्छ भने तपाईँ कारोबार गर्ने हो भने तपाईँ कति कोल्याट्रल मिलाउने भन्ने हुन्छ के। तपाईँको पैसा डिपोजिट यदि दराइराख्नु भएको छ भने त्यसै मार्फत चाहिँ उनीहरूले कारोबार गरेर मिलाइदिने हो, होइन भने तपाईँको पैसा अब धेरै चाहिँ रकमको चाहिँ कारोबार गर्नुभएको छ, तपाईँले डिपोजिट कम गर्नुभएको छ अनि त्यो लिमिटेसन हुन्छ। त्यो पनि फेरि तपाईँको चाहिँ कोल्याट्रल तपाईँ कति चाहिँ जस्तै चेक कति दिनुभएको छ होइन, तपाईँको चेक चाहिँ ब्याङ्कमै उसले लिन्छ, तर त्यो चेक बराबरको चाहिँ कोल्याट्रल मेन्टेन गरे हुन्छ अनि त्यो भित्र चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ के, कारोबार गर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मानिलिनुहोस् तपाईँले 1 लाखको चेक चाहिँ ब्रोकरलाई दिनुभएको छ भने तपाईँको त्यसको 4 गुणा 4 लाख बराबरको चाहिँ तपाईँको कारोबार तपाईँले गर्न सक्नुहुन्छ होइन। यसलाई बढाउने हो भने तपाईँले चाहिँ अब ब्रोकरसँग भनेर यसलाई बढाउनु पर्यो भनेर चाहिँ फेरि उनीहरूले सिस्टमबाट बढाइदिन्छ, त्यो चाहिँ लिमिटेसन हुन्छ क्या त्यसको। अनि तपाईँले आज किन्नुभयो र बेच्नुभयो अनि त्यसलाई चाहिँ तपाईँले यदि चाहिँ दिए तोकिएको समयभन्दा यदि नाग्यो भने चाहिँ किनेकोलाई पनि बेचेकोलाई पनि तपाईँको 20% लाग्ने हो कि।